नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम प्रदेशीका ज्ञानका कुरामा सधैँ चाहिँ उपस्थित भइसकेको छु म रूपेश भण्डारी। आउनुहोला, तपाईँको लागि मैले 20वटा क्वेसन लिएर आएको छु। 20वटा क्वेसनमा तपाईँले 3वटा क्वेसनको मात्रै सही जवाब दिनुपर्छ। म तपाईँलाई 65 रुपियाँ रिचार्ज गरिदिनेछु। अनि तपाईँले 65 रुपियाँ रिचार्ज पाउनु त हुन्छ, त्योभन्दा पहिला हाम्रो केही नियमहरू रुलहरू प्रयोग गर्नुपर्नेछ। तपाईँले हाम्रो पेज प्रदेशीका ज्ञानका कुरा हाम्रो पेजलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला र हामीलाई एडमी भनेर लेख्नुहोला। म तपाईँलाई पक्कै पनि एड गर्नेछु। हामी कार्यक्रममा निम्त्याउनेछौँ। हामी अब कार्यक्रमतिर लाग्नेछौँ। हाम्रो कार्यक्रममा जुन साथीले हाम्रो पेज अनिवार्य लाइक गर्नुपर्नेछ, कार्यक्रममा आउनको लागि अनिवार्य पेज लाइक गर्नुपर्नेछ र अनि पछि तपाईँले लाइक, फलो र अनि पछि यो पोस्टलाई सेयर गरेर तपाईँले एडमी भन्नुपर्नेछ है। हाम्रो तीनवटा नियमहरू तपाईँले प्रयोग गर्यो भने तपाईँलाई हामी कार्यक्रममा निम्त्याउनेछौँ र तपाईँलाई हामी एउटा क्वेसन, तीनवटा क्वेसन राख्नेछौँ। एउटा क्वेसनको टाइम 20 सेकेन्ड मात्रै हुनेछ, सरी 15 सेकेन्ड मात्रै हुनेछ। 15 सेकेन्डमा तपाईँलाई हामी अप्सन र क्वेसन पनि भन्नेछौँ, दुईचोटि भन्नेछौँ। तपाईँले ध्यान दिएर सुन्नुपर्नेछ। दुईचोटि भन्यो भने तपाईँले नसुनेमा दोस्रो पटक आउनुपर्नेछ, भोलि पर्सि आउनुपर्नेछ। सुन्यो भने दुईचोटि राम्रोसँग भन्नेछु, दुईचोटि पक्कै पनि सुन्नुहोला, प्रयास गर्नुहोला। दुईचोटि भन्यो भने तपाईँको टाइम स्टार्ट हुन्छ। तपाईँले 15 सेकेन्डभित्र अप्सन, चारवटा अप्सन दिनेछु। तपाईँले एउटा एक एन्सर चुज गर्नुपर्नेछ, सही एन्सर। तपाईँले कार्यक्रममा निम्त्याउनको लागि तपाईँले हाम्रो तीनवटा रुल प्रयोग गर्नुपर्नेछ। हाम्रो पेजलाई लाइक, फलो र हाम्रो पोस्टलाई सेयर गर्नुपर्नेछ है। अनि पछि तपाईँलाई कार्यक्रममा निम्त्याउनेछौँ। तपाईँको जति सक्दो साथीहरूलाई ग्रुपहरूमा, पेजहरूमा सेयर गर्नुहोला र हाम्रो पेज अनिवार्य रूपमा लाइक गर्नुहोला, किनकि तपाईँलाई एड गर्न सजिलो हुन्छ। तपाईँको कलको चिन्ह देखिन्छ। तब पनि हाम्रा केही साथीहरू आइसकेका छन्। आसान एनसी हाई भन्नुभएको छ, हाई हेलो सन्चै हुनुहुन्छ। अनि सामाजिक न्याय नमस्ते भन्नुभएको छ। प्रेम छेत्रीजी हेलो हजुर भन्नुभएको छ, हजुर भन्नुभएको छ। आसान इन्भाइट मी भन्नुभएको छ, कल मी सर भन्नुभएको छ। तपाईँले एउटा रुल हाम्रो प्रयोग गर्नुपर्ने छ। तपाईँलाई म पक्कै पनि इन्भाइट गर्नेछु। तपाईँले हाम्रो पेज प्रदेशीका ज्ञानका कुरालाई लाइक, फलो र अनि पछि यो पोस्टलाई सेयर गर्नुपर्नेछ है त। तपाईँले तीनवटा रुल हाम्रो रुल प्रयोग गर्यो भने तपाईँलाई म कार्यक्रममा निम्त्याउनेछु। तपाईँले तीनवटा रुल प्रयोग गर्नुपर्नेछ। हाम्रो पेजलाई, हाम्रो प्रदेशीका ज्ञानका कुरा पेजलाई लाइक अनिवार्य रूपमा गर्नुपर्नेछ र यो पोस्टलाई तपाईँले कुनै तपाईँको जति सक्दो साथीलाई सेयर गर्नुहोला, किनकि तपाईँले जानकारी, तपाईँको सहयोग बिना हामी जानकारी प्राप्त गर्न सक्दैनौँ। तपाईँको सहयोग चाहिन्छ। तपाईँले सम्पूर्ण साथीहरूलाई या ग्रुपहरूमा तपाईँले जति सक्दो सेयर गर्नुपर्नेछ। अनि पछि जुन साथीले सेयर गरेको छ, यो लाइक पेज गरेको छ, पेजलाई लाइक गरेको छ, उहाँलाई हामी कार्यक्रममा निम्त्याउनेछौँ। अब पनि ढिला नगर्दै कार्यक्रमतर्फ लाग्नेछौँ र तपाईँले तीनवटा प्रयोग रुल मात्रै प्रयोग गर्नुपर्नेछ। कार्यक्रममा आउनको लागि तपाईँले छिट्टै पनि हाम्रो तीनवटा प्रयोग रुल गर्नुहोला, तीनवटा रुल प्रयोग गर्नुहोला है। हेलो हेलो दादा भन्नुभएको छ बिनु मल्लजीले। अनि पछि आसान एनसी खै त एड गरेको भन्नुभएको छ। तपाईँले हाम्रो तीनवटा रुल प्रयोग गर्नुपर्नेछ। तपाईँलाई म पक्कै पनि एड गर्नेछु। तपाईँले सेयर गर्नुभएको छैन, सेयर गरेको छ भनेपछि कुनै ग्रुपमा तपाईँको सम्पूर्ण साथीहरूलाई सेयर गरेको छ भनेपछि तपाईँको सेयरको चिन्ह अवश्य देखिन्छ। त्यो जुन साथीले सेयर र हाम्रो पेज लाइक फलो गरेको छ उहाँलाई हामी निम्त्याउनेछौँ। प्रिन्स महेन्द्र बहादुर धामीजी पनि आउनुभयो। हेलो भाइ, सन्चै हुनुहुन्छ महेन्द्रजी?
र हामी पनि ढिला नगरौँ, तपाईँ पनि ढिला नगर्नुहोला। तपाईँले हाम्रो रुल प्रयोग गरेर तपाईँले एडमी भनिदिनु होला। तपाईँले जति सक्दो साथीलाई सेयर गरेर अनि हाम्रो पेज लाइक गरेर आउनुहोला भन्न चाहन्छु। छिटो गर्नुहोला है त, हामीसँग समय थोरै छ। तपाईँलाई मैले 20वटा क्वेसन लिएर गएको छु। 20वटा क्वेसनमा तपाईँले तीनवटा क्वेसनमा एउटा क्वेसनको समय हुनेछ 15 सेकेन्ड। 15 सेकेन्डभित्र तपाईँलाई म दुईचोटि अप्सन पनि भन्नेछु र क्वेसन पनि भन्नेछु। दुईचोटि तपाईँलाई क्वेसन र अप्सन भनिनेछ। तपाईँले एउटा अप्सन मात्रै चुज गर्नुपर्नेछ। ती 15 सेकेन्डभित्र तपाईँको टाइम स्टार्ट हुन्छ। 15 सेकेन्डमा तीनवटा क्वेसनको सही एन्सर दियो भने तपाईँलाई 65 रुपियाँ रिचार्ज हुनेछ। खै त यता र साथीहरू तपाईँले सेयर गर्नुपर्नेछ, सबै साथीहरूलाई जानकारीको लागि तपाईँले सेयर गर्नुपर्नेछ। अनि पछि तपाईँले यो पेजलाई लाइक गर्नुपर्नेछ। जुन साथीले सेयर गरेको छ हामी उनलाई निम्त्याउनेछौँ कार्यक्रममा। छिटो गर्नुहोला, हामीसँग समय थोरै छ। अब भन्ने टाइम धेरै नलिँदै एउटा साथीलाई जोड्न चाहन्छु। बिनु मल्लजीले उहाँले सेयर गर्नुभएको छ। लाइक पनि पक्कै गर्नुहोला, फलो पनि गर्नुहोला। र तपाईँलाई म कार्यक्रममा निम्त्याउन चाहन्छु, किनभने बिनु मल्लजीले हाम्रो कार्यक्रममा नियम पुरा गर्नुभएको छ। उहाँलाई म कार्यक्रममा निम्त्याउनेछु। हामीले एड गरेपछि तपाईँले पक्कै पनि छिटो एक्सेप्ट गर्नुहोला भन्न चाहन्छु। एक्सेप्ट गर्नुहोला। अरू साथीहरूलाई पनि हामीले कार्यक्रममा निम्त्याउनु पर्नेछ, समय थोरै छ। बिनुजी तपाईँले एक्सेप्ट छिटो गरिदिनु होला है त।
हेलो।
हेलो हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो।
हेलो बिनुजी, कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ? बिनुजी तपाईँको नेट स्लो छ। कार्यक्रमबाट छुट्टिएको छौँ र तपाईँ पनि आउनुहोला। तपाईँले सेयर पक्कै पनि गर्नुपर्नेछ र हामीले एड गऱ्यो भने तपाईँले सेयर छिटो गरिदिनु होला भन्न चाहन्छु। प्लिज छिटो गरिदिनु होला। तपाईँले तीनवटा रुल प्रयोग गरिदिनु होला। हाम्रो पेजलाई लाइक, फलो र हाम्रो यो पोस्टलाई सेयर गरिदिनु होला। फेरि सेयर गरेको साथीलाई हामी कार्यक्रममा निम्त्याउनेछौँ। र साथीहरू अहिलेसम्म आउनु भएको छैन, तपाईँले सेयर गर्नुपर्ने छ तपाईँले यो कार्यक्रममा आउनको लागि।
हेलो हजुर महेन्द्रजी, सन्चै हुनुहुन्छ है?
एकदम सर, सन्चै छु सर। अनि हजुरको के छ हालखबर?
हजुर हामी पनि सन्चै छौँ। अब भने कार्यक्रमको पहिलो व्यक्ति हुनुहुन्छ महेन्द्रजी तपाईँ।
हजुर सर, सायद सेकेन्ड होला सर, योभन्दा अगाडि पनि एउटा साथी जोडिएको थियो।
अब ठिक, एउटा साथी जुटेको थियो तर उहाँलाई क्वेसन परेन, उहाँको नेट स्लो थियो र तपाईँ पहिलो व्यक्ति भनौँ, अब दोस्रो व्यक्ति भनौँ या र तपाईँ नम्बर चुज गर्नुहोस्, हामी समय नलिउँ है त।
नम्बर चाहिँ सुरुमै 2 नम्बर सर है त।
ल है त, तपाईँको 2 नम्बर सुन्नु होला।
हजुर।
तपाईँको 2 नम्बर, नेपाल तिब्बत बीच सर्वप्रथम कहिले युद्ध चलेको थियो? अप्सन सुन्नु होला। Option A 1788, option B 1798, option C 1778, option D 1789। फेरि क्वेसन सुन्नु होला, नेपाल तिब्बत बीच सर्वप्रथम कहिले युद्ध चलेको थियो? Option A 1788, option B 1798, option C 1778, option D 1789।
1798 sir.
1798 option B भन्नुभएको।
हजुर।
ल है त, त्यसलाई पछि गरिसक्यो। तपाईँलाई रहेको थियो नेपाल तिब्बत बीच सर्वप्रथम कहिले युद्ध चलेको थियो? तपाईँले अप्सन बी 1798 भनेको छ। महेन्द्रजी तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो 1788 है।
हुन्छ sir, thank you so much जोडिदिनु भयो होइन।
ल अहिले हामी छुट्टिन्छौँ महेन्द्रजी, ल बाई।
Okay bye.
र महेन्द्रजी आउनुभएको थियो, उहाँलाई रहेको थियो नेपाल तिब्बत बीच सर्वप्रथम कहिले युद्ध चलेको थियो? सर्वप्रथम 1788मा युद्ध चलेको थियो। र तपाईँ पनि आउनु पर्नेछ, तपाईँले सेयर गर्नुपर्नेछ साथीहरू। हाम्रो पेजलाई लाइक र फलो अनि पछि हाम्रो यो पोस्टलाई सेयर गऱ्यो भने तपाईँलाई कार्यक्रममा अवश्य निम्त्याउनेछौँ। हामी समय कम लिएर आएका छौँ, हामीले कम समयमा 20वटा क्वेसन 20वटा तपाईँलाई दिनुपर्नेछ। तपाईँले 20वटामा 3वटा क्वेसनको सही एन्सर दियो भने तपाईँलाई 65 रुपियाँ रिचार्ज हुनेछ। एउटा तपाईँलाई रहनेछ, एउटा क्वेसनलाई तपाईँलाई 15 सेकेन्ड, तपाईँलाई म दुईचोटि क्वेसन र एन्सर पनि भन्नेछु। तपाईँले 15 सेकेन्डभित्रै अप्सन चुज गर्नुपर्नेछ, सही एन्सर चुज गर्नुपर्नेछ। मैले 4वटा अप्सन त दिएको छु, म दुईचोटि भन्ने छु र तपाईँलाई 15 सेकेन्डभित्र एउटा 4 मध्ये एउटालाई चुज गर्नुपर्नेछ है त। जुन साथीको सेयर गरेको चिन्ह देखिएको छ उहाँलाई म कार्यक्रममा निम्त्याउन चाहन्छु, तपाईँ पनि सेयर गरिदिनु होला हाम्रो कार्यक्रममा निम्त्याउनको लागि। तपाईँले पक्कै पनि सेयर गर्नुपर्नेछ, तपाईँलाई छिटो इन्भाइट गर्नुहोला भन्न चाहन्छु। हेलो निराजनजी, सन्चै हुनुहुन्छ?
सन्चै छौँ, हजुरको भन्नुहोस्।
हजुर हामी पनि सन्चै छौँ। तपाईँ अस्ति पनि विजयी भइसक्नु भएको छ, आज पनि पालो छ है त तपाईँको।
प्रयास गरौँ।
ल प्रयास गर्नुहोला र हामी क्वेसनतिर लागौँ। तपाईँ नम्बर चुज गर्नुहोस्।
क्वेसन 20 राख्नु न आज।
10 भन्नुभएको निराजनजी, फेरि भन्नुहोला सुनेर राम्रोसँग। हेलो निराजनजी,
हजुर, 20 नम्बर राख्नु न।
हजुर 20 भन्नुभएको रहेछ। र तपाईँलाई 20 नम्बर सुन्नुभन्दा पहिला हाम्रो नियमहरू सुन्नु होला है त। तपाईँलाई एउटा क्वेसनको समय रहनेछ 15 सेकेन्ड हो। 15 सेकेन्डभित्र मैले एउटा क्वेसन दुईचोटि भन्ने छु, दुईचोटि एन्सर पनि भन्ने छु, यो क्वेसन पनि भन्ने छु। तपाईँले 15 सेकेन्डभित्र चारवटा अप्सनमा एउटा अप्सन चुज गर्नुपर्नेछ है त।
हुन्छ।
ल है त, तपाईँलाई रहेको थियो 20 नम्बर र नेपाली सेनालाई कहिलेदेखि शाही सेनाबाट नेपाली सेनामा परिवर्तन गरेको हो? अप्सन ए विक्रम सम्वत 2063 जेठ 1 गते, अप्सन बी विक्रम सम्वत 2063 जेठ 4 गते, अप्सन सी विक्रम सम्वत 2062 वैशाख 1 गते, अप्सन डी विक्रम सम्वत 2064 असार 22 गते।
फेरि क्वेसन सुन्नुहोला, नेपाली सेनालाई कहिलेदेखि शाही सेनाबाट नेपाली सेनामा परिवर्तन गरेको हो? अप्सन ए विक्रम सम्वत 2063 जेठ 1 गते, अप्सन बी विक्रम सम्वत 2063 जेठ 4 गते, अप्सन सी विक्रम सम्वत 2062 वैशाख 1 गते, अप्सन डी विक्रम सम्वत 2064 असार 22 गते।
Option A.
Option A Vikram Samvat 2063 जेठ 1 गते भन्नुभएको निराजनजी।
हजुर, त्यही भनौँ।
ल है त, हामी त्यसलाई फिक्स गर्नेछौँ। र तपाईँलाई रहेको थियो नेपाली सेनालाई कहिलेदेखि शाही सेनाबाट नेपाली सेनामा परिवर्तन गरेको? तपाईँले अप्सन ए विक्रम सम्वत 2063 जेठ 1 गते भन्नुभएको छ। सरी भन्न चाहन्छु निराजनजी, त्यसको सही एन्सर थियो अप्सन बी विक्रम सम्वत 2063 जेठ 4 गते है त।
ल धन्यवाद।
ल छुट्टिन्छौँ, फेरि पनि आउन निराजनजी। र हामीले तपाईँलाई इन्भाइट, तपाईँले एड गर्यो भने तपाईँले छिटो रिसिप्ट गर्नु होला भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र सम्पूर्ण साथीहरूले फेरि पनि जानकारी गराउन चाहन्छु कि तपाईँले अप्सन नभनिदिनु होला प्लिज। हामीले तपाईँलाई अटोमेटिकली अप्सन र क्वेसन लिएर आएका छौँ, तपाईँले अप्सन नभनिदिनु होला प्लिज भन्न चाहन्छु। सम्पूर्ण साथीहरूले जानकारी छ र अरू साथीहरूले पनि जानकारी गराउनको लागि तपाईँले अप्सन नभनिदिनु होला। र तपाईँले हाम्रो गर्नुपर्ने छ र हाम्रो पेजलाई लाइक र फलो अनि पछि यो पोस्टलाई सेयर गर्यो भने तपाईँलाई कार्यक्रममा निम्ति आउनेछौँ। हेलो आसानजी, सन्चै हुनुहुन्छ है?
एकदम एकदम। अनि आफ्नो आफू चाहिँ?
हजुर, हामी पनि सन्चै छौँ। अनि कस्तो छ नि आज पहिलो पटक तयारी?
ए त्यस्तो त्यस्तै छ भनौँ, के गर्नु ड्युटीको टाइममा।
प्रयास गर्नु होला है त।
ल।
ल तपाईँ नम्बर चुज गर्नुहोस् आसानजी।
1 नम्बर।
तपाईँको 1 नम्बर सुन्नु होला। तपाईँलाई 1 नम्बर रहेको छ, नालापानीको युद्धमा अङ्ग्रेजीका मुख्य कमान्डर को थिए? Option A colonel Mabey, option B Gillespie, option C Peter, option D Hangshi. फेरि क्वेसन सुन्नुहोला, नालापानीको युद्धमा अङ्ग्रेजीका मुख्य कमान्डर को थिए? Option A colonel Mabey, option B Gillespie, option C Peter, option D Hangshi.
Option A.
Option A colonel Mabey भन्नुभएको है त, त्यसलाई फिक्स गरिसके।
यस।
र तपाईँलाई रहेको छ नालापानी युद्धमा अङ्ग्रेजीका मुख्य कमान्डर को थिए? तपाईँले अप्सन ए कर्नेल माबी भन्नुभएको छ। आसानजी, हामीलाई सरी भन्न चाहन्छु, तैँले त्यसको सही एन्सर थियो जिलेस्पी है, Option be Gillespie.
ल।
र फेरि पनि आउनु होला, हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु होला भन्दै हामी छुट्टिन्छौँ। र तपाईँ पनि आउन चाहनुहुन्छ भने तपाईँले कार्यक्रमको 3वटा रुल प्रयोग गर्नुपर्नेछ। तपाईँ यो पेजलाई लाइक, सेयर र फलो गर्नुपर्ने, लाइक, फलो र सेयर अनिवार्य गर्नुपर्नेछ। तपाईँले 3वटा रुल प्रयोग गर्यो भने तपाईँले हामी कार्यक्रममा निम्ति आउनेछौँ। हेलो हजुर नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्ते, वीरेन्द्रनगरदेखि विमल शाही।
हजुर कहाँदेखि भन्नुभयो?
वीरेन्द्रनगरदेखि विमल शाही।
हजुर विमलजी, तपाईँ हामी कार्यक्रमतर्फ लागौँ, तपाईँ नम्बर चुज गर्नुहोस् विमलजी।
2 नम्बर।
2 नम्बर गइसक्यो।
5 नम्बर।
ल है त, तपाईँको 5 नम्बर सुन्नु होला, सजिलो छ। ल विमलजी, तपाईँको 5 नम्बर, झुलुङ्गे पुलको जिल्लाको उपनामबाट चिनिने जिल्ला कुन हो? Option A Sindhuli, option B Dolakha, option C Kanchanpur, option D Baglung. फेरि क्वेसन सुन्नु होला, झुलुङ्गे पुलको जिल्लाको उपनामबाट चिनिने जिल्ला कुन हो? Option A Sindhuli, option B Dolakha, option C Kanchanpur, option D Baglung.
Baglung.
Option D Baglung भन्नुभएको? हजुर, त्यो तपाईँलाई रहेको थियो झुलुङ्गे पुल, त्यसलाई फिक्स गरिसके। तपाईँलाई रहेको थियो झुलुङ्गे पुलको जिल्लाको उपनामबाट चिनिने जिल्ला कुन हो? तपाईँले अप्सन सी बागलुङ भन्नुभएको छ। ल तपाईँलाई बधाई छ विमलजी, त्यसको सही आन्सर मिलेको छ। तपाईँ दोस्रो नम्बर चुज गर्नुहोस्।
अर्को नम्बर 10।
ल है त, तपाईँको 10 नम्बर सुन्नु होला। 10 नम्बर पनि सजिलै छ। सबैभन्दा धेरै 10 जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? फेरि अप्सन सुन्नु होला। Bhaktapur, option B Taplejung, option C Narayani, option D Makwanpur. फेरि क्वेसन सुन्नु होला, सबैभन्दा धेरै 10 जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? Option A Bhaktapur, option B Taplejung, option C Narayani, option D Makwanpur.
Makwanpur.
Option D Makwanpur भन्नुभएको नजनक न्यु विमलजी
अँ,
है त, त्यसलाई फिक्स गरिसके। सबैभन्दा धेरै 10 जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? तपाईँले अप्सन डी मकवानपुर भन्नुभएको छ, त्यसको सही एन्सर मिलेको छ विमलजी, तपाईँलाई बधाई छ। फेरि पनि तेस्रो नम्बरमा जाउँ र तपाईँ 65 रुपियाँ रिचार्ज दिनु है सही।
15 नम्बर।
15 नम्बर भन्नुभएको।
हजुर।
ल है त, तपाईँको 15 नम्बर यो पनि सजिलै छ विमलजी। नेपालमा राष्ट्रिय नीति कहिले ल्याएको थियो? Option A 2050, option B 2060, option C 2061, option D 2063। फेरि क्वेसन सुन्नु होला, नेपालमा राष्ट्रिय नीति कहिले ल्याएको हो? Option A 2050, option B 2060, option C 2061, option D 2063।
2050।
Option A 2050 भन्नुभएको विमलजी।
हजुर।
ल है त, त्यसलाई फिक्स गरेको। तपाईँलाई रहेको थियो नेपालमा राष्ट्रिय नीति कहिले ल्याएको थियो? तपाईँले अप्सन ए 2050 भन्नुभएको छ विमलजी, तपाईँलाई सरी भन्न चाहन्छु। अन्तिममा आएर तपाईँले रङ एन्सर दिनुभयो, त्यसको सही एन्सर थियो 2061 है त। फेरि पनि आउनु होला, हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु होला, हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हजुर, र तपाईँ पनि आउनु होला भन्न चाहन्छु। सामाजिक न्यायजी हुनुहुन्छ, तपाईँले छिटो। हेलो हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर सन्चै हुनुहुन्छ?
हजुर हजुर।
तपाईँको नाम भुलिहाल्यो, फेरि भन्नुहोला।
लक्ष्मण साई।
हजुर लक्ष्मणजी, तपाईँ त विजयी भइसक्नु भएको छ, फेरि पनि प्रयास गर्नुहोला र तपाईँ नम्बर चुन्नुहोस्।
भइसक्नु भएको छ, फेरि पनि प्रयास गर्नुहोला र तपाईँ नम्बर चुन्नुहोस्।
नम्बर 3 बाँकी छ।
हजुर 3 नम्बर बाँकी छ।
हजुर, 3 नम्बर बाँकी छ
केही भन्दैन।
ल है त, तपाईँको 3 नम्बर सुन्नुहोला र
है त। तपाईँको 3 नम्बर सुन्नु होला।
हामी यो प्रश्न दुईचोटि भनेको छौँ प्रश्न र अप्सनहरू,
हामी यो प्रश्न दुईचोटि भनेको प्रश्न अप्सनहरू
हजुर।
त तपाईँले दुईचोटि सुन्नुपर्नेछ, शुद्धसँग सुन्नुपर्नेछ।
तपाईँले दुईचोटि सुन्नुपर्नेछ, सुसँग सुन्नुपर्नेछ।
दुईचोटि भनिसकेपछि तपाईँले चारवटा अप्सनमा एउटा अप्सन चुज गर्नुपर्नेछ है त 15 सेकेन्डभित्र।
दुईचोटि भनिसकेपछि तपाईँले चारवटा अप्सनमा एउटा अप्सन चुज गर्नुपर्नेछ है त 15 सेकेन्डभित्र।
30 सेकेन्ड होइन आज?
15 सेकेन्ड तपाईँलाई मैले एन्सर दिइसकेको हुन्छु यो भित्र, तपाईँले 15 सेकेन्डभित्र एउटा मात्र चुज गर्ने हो, 5 सेकेन्डको कुरा हो त्यो त है त।
15 सेकेन्ड तपाईँले मैले एन्सर दिइसकेको हुन्छ। यो भित्र तपाईँले 15 सेकेन्डभित्र एउटा मात्र चुज गर्ने हो, 5 सेकेन्डको कुरा हो त्यो है त।
हजुर।
ल तपाईँ नम्बर 3 सुन्नु होला है त।
ल तपाईँ नम्बर 3 सुन्नु होला है त।
हजुर।
नेपालमा क्षेत्रीय विमानस्थल कति रहेका छन्?
नेपालमा क्षेत्रीय विमानस्थल कति रहेका छन्?
अप्सन ए 2, option be 4, option C 6, option D 8।
Option A 2, option B 4, option C 6, option D 8।
फेरि Question सुन्नु होला, नेपालमा क्षेत्रीय विमानस्थल कति रहेका छन्?
फेरि क्वेसन सुन्नु होला, नेपालमा क्षेत्रीय विमानस्थल कति रहेका छन्?
Option A 2, option B 4, option C 6, option D 8।
Option A 2, option B 4, C 6, option D 8।
चारवटा।
Option B 4 भन्नुभएको।
Option B 4 भन्नुभएको।
हजुर।
ल है त, तपाईँलाई रहेको थियो, त्यसलाई फिक्स गरिसक्यो।
ल है, तपाईँलाई यस्तो थियो, त्यसलाई फिक्स गरिसके।
नेपालमा क्षेत्रीय विमानस्थल कति रहेका छन्?
नेपालमा क्षेत्रीय विमानस्थल कति रहेका छन्?
तपाईँले अप्सन बी 4 भन्नुभएको छ।
तपाईँले अप्सन बी 4 भन्नुभएको छ।
ल लक्ष्मणजी, तपाईँलाई बधाई छ, त्यसको सही एन्सर मिलेको छ।
ल लक्ष्मणजी, तपाईँलाई बधाई छ, त्यसको सही एन्सर मिलेको छ।
र दोस्रो नम्बरमा जाउँ।
र दोस्रो नम्बरमा जाउँ।
दोस्रो नम्बर 11 नम्बर।
ल है त, 11 नम्बर सुन्नु होला,
ल है त, 11 नम्बर सुन्नु होला,
त्यो पनि सजिलै छ लक्ष्मणजी।
यो पनि सजिलै छ।
हजुर।
एसएमएस को पुरा रूप के हो? Option A save message service, option B secret message service, option C short message service, option D simple mobile service.
SMS को पुरा रूप के हो? Option A save message service, option B secret message service, option C short message service, option D simple mobile service.
फेरि question सुन्ला, एसएमएस को पुरा रूप के हो?
फेरि क्वेसन सुन्ला, एसएमएस को पुरा रूप के हो?
Option A save message service, option B secret message service, option C short message service, option D simple mobile service.
Option A save message service, option B secret message service, option C short message service, option D simple mobile service.
Option C.
Option C short message service भन्नुभएको
Option C short message service भन्नुभएको
हजुर।
है त। त्यसलाई फिक्स गरिसक्यो।
है त। त्यसलाई फिक्स गरिसक्यो।
तपाईँलाई रहेको थियो एसएमएस को पुरा रूप के हो?
तपाईँलाई रहेको थियो एसएमएस को पुरा रूप के हो?
तपाईँले option C short message service भन्नुभएको छ।
तपाईँले option C short message service भन्नुभएको छ।
बधाई छ लक्ष्मणजी, तपाईँलाई बधाई छ, 2 नम्बर प्राप्त गरिसक्नुभयो र हामी तेस्रो नम्बरमा जाउँ।
बधाई छ लक्ष्मणजी, तपाईँलाई बधाई छ, 2 नम्बर प्राप्त गरिसक्नुभयो र हामी तेस्रो नम्बर जाउँ।
तेस्रो नम्बर 7।
7 नम्बर भन्नुभएको
7 नम्बर भन्नुभएको
हजुर हजुर।
ल है त, 7 नम्बर पनि सजिलै छ।
ल है त। 7 नम्बर पनि सजिलै छ।
7 नम्बर सुन्नु होला।
7 नम्बर सुन्नु होला।
नेपालमा बहुचर्चित
हजुर।
नेपालमा बहुचर्चित पुष्कर काण्ड कहिले घटेको थियो?
पुष्कर काण्ड कहिले घटेको थियो? अप्सन ए 2040 माघ 1, अप्सन बी 2040 पौष 15, अप्सन सी 2041 माघ 1, अप्सन डी 2041 पौष 15।
अप्सन ए 2040 माघ 1, अप्सन बी 2040 पौष 15, अप्सन सी 2041 माघ 1, अप्सन डी 2041 पौष 15।
फेरि क्वेसन सुन्नु होला।
फेरि क्वेसन सुन्नु होला।
नेपालमा बहुचर्चित पुष्कर काण्ड कहिले घटेको थियो?
नेपालमा बहुचर्चित पुष्कर काण्ड कहिले घटेको थियो?
अप्सन ए 2040 माघ 1, अप्सन बी 2040 पौष 15, अप्सन सी 2041 माघ 1, अप्सन डी 2041 पौष 15।
अप्सन ए 2040 माघ 1, अप्सन बी 2040 15 पौष 15, अप्सन सी 2041 माघ 1, अप्सन सी 2041 पौष 15।
2041 पौष 15।
2041 पौष 15 अप्सन डी भन्नुभएको।
2041 पौष 15 अप्सन डी भन्नुभएको।
हजुर हजुर।
हजुर, त्यसलाई फिक्स गरिसक्यो। तपाईँले रहेको थियो नेपालमा बहुचर्चित पुष्कर काण्ड कहिले घटेको थियो?
हजुर, त्यसलाई फिक्स गरेको। तपाईँले रहेको नेपालमा बहुचर्चित पुष्कर काण्ड कहिले घटेको थियो?
अप्सन डी 2041 पौष 15 भन्नुभएको छ लक्ष्मणजी।
अप्सन डी 2041 पौष 15 भन्नुभएको छ लक्ष्मणजी।
हजुर।
तपाईँलाई अन्तिममा आएर सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो अप्सन ए 2040 माघ 1 गते है त।
तपाईँलाई अन्तिममा आएर सही भन्न चाहन्छु, त्यसको सही आन्सर थियो अप्सन ए 2040 माघ 1 गते है त।
हस् हस् हस्, त्यही जस्तो लाग्यो।
ल फेरि पनि प्रयास गर्नुहोला, फेरि पनि आउनुहोला, हाम्रो कार्यक्रम सेयर गरिदिनु होला है त।
ल फेरि पनि प्रयास गर्नु होला, फेरि पनि आउनु होला, हाम्रो कार्यक्रम सेयर गरिदिनु होला है त।
छुट्टिन्छ।
छुट्टिन्छ।
त लक्ष्मणजी आउनुभएको थियो, उहाँ विजय पनि भइसक्नु भएको थियो अस्ति नै, र उहाँलाई 2 नम्बर सही एन्सर दिएर तेस्रो नम्बरमा थियो र तेस्रो नम्बरको एन्सरमा कन्फ्युज हुनुभयो। त्यस फेरि पनि तपाईँ पनि आउनुहोला भन्न चाहन्छु। ल तपाईँले कार्यक्रममा आउनको लागि हाम्रो 3वटा रुल प्रयोग गर्नुपर्नेछ। 3वटा रुल के हो भन्दाखेरिमा तपाईँले यो हाम्रो प्रदेशीका ज्ञानका कुरा पेज लाइक र फलो अनिवार्य गर्नुपर्नेछ र हामीलाई यो पोस्टलाई सेयर गर्नुपर्नेछ। यो कार्यक्रमलाई सेयर गर्यो, जति सक्दो साथीलाई सेयर गर्नुहुन्छ हामी त्यहाँ तपाईँलाई निम्त्याउनेछौँ र तपाईँले छिटोभन्दा छिटो हाम्रो रुल प्रयोग गरिदिनु होला भन्न चाहन्छु। हामीसँग अब समय पनि थोरै छ, हामीसँग क्वेसन छन् भनौँ, हामीसँग अब 1 2 3 5 7 11 15 20 गइसक्यो र हामीसँग सबै क्वेसनहरू बाँकी छन्। र तपाईँले हाम्रो कार्यक्रममा आउनको लागि तपाईँले एडमी भनिदिनु होला है त, हाम्रो रुल प्रयोग गरेर एडमी भनिदिनु होला। अघि भनेको साथीहरूको माथि गइसक्यो, तपाईँले अनिवार्य रूपमा हाम्रो रुल प्रयोग गरेर एडमी भन्नुपर्नेछ। तपाईँलाई कार्यक्रममा निम्त्याउने नै छौँ। सेयर गरेको छु कल मी भन्नुभएको छ राजेश साईजीले, उहाँको कलको चिन्ह देखेको छैन, त्यसकारण हामी उहाँलाई सरी भन्न चाहन्छौँ। फेरि पनि प्रयास गर्नेछौँ राजेशजी। एसबिबी कताबाट लाइभ भन्नुभएको छ, हामी तामिलनाडु कोइम्बतुरबाट इन्डियाको। र तपाईँले हामीले 20वटा क्वेसन लिएर आएको छौँ। 20वटा क्वेसनमा तपाईँले 3वटा क्वेसनको सही एन्सर दियो भने तपाईँलाई 65 रुपियाँ रिचार्ज हुनेछ है। आउनु होला, हाम्रो 3वटा रुल प्रयोग गर्नु होला। हामीसँग 3वटा रुल, यो पेज कार्यक्रम प्रदेशीका ज्ञानका कुरा पेजलाई लाइक र फलो अनि पछि यो पोस्ट यो कार्यक्रमलाई सेयर गर्नुपर्नेछ है त। अनिवार्य रूपमा हाम्रो नियम पुरा गर्यो भने तपाईँले कार्यक्रममा निम्त्याउनेछौँ। तपाईँलाई 65 रुपियाँ चाहिँ गराउने नै छौँ।
र तपाईँले सेयर गर्नुपर्ने छ है साथीहरू, सम्पूर्ण साथीहरूले। हजुर हो हजुर, किन राजेशजीले किन कलको चिन्ह देखिएन भन्नुभएको छ? तपाईँको कलको चिन्ह देखेको छैन राजेशजी, नत्र हामीसँग समय थोरै छ। सम्पूर्ण साथीहरूलाई समेट्ने नै थियौँ, तपाईँको कलको चिन्ह देखिएकै छैन, त्यसकारण सरी भन्न चाहन्छु। प्रशान्त साई ठकुरी कलमी भन्नुभएको छ। तपाईँले 3वटा रुल प्रयोग गर्नुपर्नेछ प्रशान्तजी। तपाईँले हाम्रो कार्यक्रमलाई सेयर र अनि पछि हाम्रो पोस्टलाई सरी हाम्रो पेजलाई अनिवार्य रूपमा लाइक फलो गर्नुपर्नेछ। अनि पछि तपाईँले हामी कार्यक्रममा निम्त्याउनेछौँ है त। र प्रशान्तजी तपाईँको सेयरको चिन्ह देखेको छैन त्यसकारण। र राजेशजी च्याट गरेको थिएँ त्यही भएर हो कि भन्नुभएको छ। खोइ राजेशजी तपाईँको कलको चिन्ह देखेको छैन, नत्र तपाईँलाई कार्यक्रममा निम्त्याउने नै थियौँ। तपाईँले छिटोभन्दा छिटो एक्सेप्ट गरिदिनु होला है त साथीहरू। तपाईँलाई कल गरेपछि बलराम धामी कलमी भन्नुभएको छ, तपाईँले हाम्रो रुल प्रयोग गर्नुपर्ने छ।
हाम्रो रुल प्रयोग गर्नुपर्ने छ।
हेलो प्रशान्तजी, सन्चै हुनुहुन्छ?
प्रशान्तजी सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै।
हजुर, आज कस्तो छ नि तयारी तपाईँको?
हजुर, आज कस्तो छ नि तपाईँको?
ठिक ठिकै छ हजुर, ठिक ठिकै छ।
ल है त, प्रयास गर्नु होला।
ल है त, प्रयास गर्नु होला।
तपाईँ नम्बर चुज गर्नुहोस्।
हजुर हजुर।
तपाईँ नम्बर चुज गर्नुहोस्।
नम्बर 9।
हजुर,
हजुर,
9 नम्बर छुनु होला है त।
9 नम्बर सुन्नु होला है त।
हजुर हजुर।
सजिलै छ।
सजिलै छ।
सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू कति रहेका छन्?
सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू कति रहेका छन्?
अप्सन ए 2, option B 3, option C 4, option D 5।
Option A 2, option B 3, option C 4, D 5।
फेरि क्वेसन सुन्नु होला।
फेरि क्वेसन सुन्नु होला।
सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू कति रहेका छन्?
सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू कति रहेका छन्?
Option A 2, option B 3, option C 4, option D 5।
Option A 2, option B 3, option C 4, option D 5।
Option कति हो? 2 2।
Option A 2 भन्नुभएको।
Option A 2 भन्नुभएको।
हजुर हजुर।
ल है त, अप्सन ए 2 फिक्स गरिसक्यो।
ल है त, अप्सन ए 2 फिक्स गरिसक्यो।
तपाईँलाई रहेको छ सबैभन्दा कम 2 जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू कति रहेका छन्?
तपाईँलाई सबैभन्दा कम जिल्ला कम दुई जिल्लासँग सिमाना जोडिएका
तपाईँले अप्सन ए 2 भन्नुभएको छ प्रशान्तजी, तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो अप्सन बी 3 है, झापा, दार्चुला र कञ्चनपुर।
जिल्लाहरू कति रहेका छन्? तपाईँले अप्सन ए 2 भन्नुभएको छ प्रशान्तजी। तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो अप्सन बी 3 है, झापा, दार्चुला र कञ्चनपुर।
ल ल हस्।
ल हामी छुट्टिन्छौँ, तपाईँ आउनु होला, फेरि
ल हामी छुट्टिन्छौँ, तपाईँ आउनु
ल ल
पनि आउनु होला, हाम्रो पोस्टलाई सेयर गरिदिनु होला है त।
होला, फेरि पनि आउनु होला, हाम्रो पोस्टलाई सेयर गरिदिनु होला है त।
हस्।
ल छुट्टिन्छौँ। बलरामजी कलमी भन्नुभएको छ। बलरामजी तपाईँले हाम्रो रुल प्रयोग गरिदिनु होला भन्न चाहन्छु। र हामीसँग समय पनि थोरै छ र क्वेसन पनि थोरै छन्, तपाईँ छिटो आउनु होला भन्न चाहन्छु। तपाईँले हाम्रो पेजलाई लाइक गर्नु र अनि पछि यो पोस्टलाई सेयर गर्यो भने तपाईँलाई कार्यक्रममा अनिवार्य निम्ति आउनेछु। इन्भाइट मी हजुर बलरामजी, तपाईँले हाम्रो नियम पुरा गरिदिनु पर्नेछ है। तपाईँले यो पोस्टलाई सेयर गर्यो, जुन साथीहरूलाई तपाईँको सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला अनि ग्रुपमा पनि सेयर गरिदिनु होला र तपाईँले अनिवार्य रूपमा हामी निम्त्याउने नै छौँ। तपाईँले हाम्रो रुल मात्रै प्रयोग गरिदिनु होला प्लिज भन्न चाहन्छु बलरामजी। हामीसँग अब 4 6 8 13 14 16 17 18 19 बाँकी छन्।
हामीसँग 10वटा क्वेसन गइसकेर 10वटा क्वेसन बाँकी छन्। तपाईँ पनि आउनु होला, छिटो आउनु होला भन्न चाहन्छु। छिटो एक्सेप्ट गरिदिनु होला है त। हेलो हजुर बलरामजी सन्चो हुनुहुन्छ?
हेलो हेलो,
हजुर बलरामजी सन्चो हुनुहुन्छ है?
एकदम हजुर सन्चै हजुर।
हजुर तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म बेङ्गलोरदेखि हो।
हजुर बेङ्गलोरदेखि हो।
ए छोड।
र ल है त, तपाईँ नम्बर चुज गर्नुहोस्, हामी कार्यक्रमतर्फ लागौँ।
हजुर अँ 11 नम्बर हानिदिनु नि त।
11 नम्बर गइसक्यो त बलरामजी, अर्को अरू चुज गर्नु होला।
गइसक्यो सर।
हजुर गइसक्यो त्यो। हामीसँग भनेको हजुर 17 नम्बर बाँकी छ है त।
17 हान्नु, 17 सर। हजुर सर।
तपाईँको 17 नम्बर सुन्नु होला, क्रिकेट सम्बन्धी आएको छ कि क्रिकेट बलले लागेर निधन भएका ब्याट्सम्यान फिलिप ह्युज कुन देशका नागरिक हुन्? Option A Japan, option B Netherland, option C Ireland, option D Australia. फेरि क्वेसन सुन्नु होला, क्रिकेट बलले लागेर निधन भएका ब्याट्सम्यान फिलिप ह्युज कुन देशका नागरिक हुन्? Option A Japan, option B Netherland, option C Ireland, option D Australia.
हजुर बी हानिदिनु सर।
Option B Netherland भन्नुभएको
हजुर सर।
है त। हामी त्यो अप्सन बी नेदरल्यान्ड फिक्स गरिसक्यौँ। र तपाईँलाई हेरेको थियो क्रिकेट बल लागेर निधन भएका ब्याट्सम्यान फिलिप ह्युज कुन देशका नागरिक हुन्? तपाईँले अप्सन बी नेदरल्यान्ड भन्नुभएको छ। बलरामजी तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो अप्सन डी अस्ट्रेलिया है त।
ए ल ल सर।
ल फेरि पनि प्रयास गर्नुहोला, बलरामजी, फेरि पनि आउनुहोला, हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु होला है त। छुट्टिन्छौँ।
ल ओके सर।
हजुर हजुर भाइ, तपाईँ पनि हाम्रो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईँले हाम्रो पेजलाई हाम्रो पेजलाई लाइक र यो पोस्टलाई सेयर गर्नुपर्नेछ। तपाईँले अनिवार्य रूपमा जोड्नेछौँ। हामीसँग अब बाँकी 9वटा क्वेसन बाँकी छन्, तपाईँ छिटो आउनुहोला। प्रेम विष्टजी कलमी भन्नुभएको छ, नमस्ते हजुर सन्चै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम? र तपाईँले 3वटा रुल प्रयोग गर्यो भने हामी तपाईँलाई पनि जोड्ने नै छौँ। तपाईँले निराजन साई ठकुरी अगेन एडमी हुनुभएको छ। निराजनजी तपाईँलाई सरी भन्न चाहन्छु, भोलि पर्सि आउनु होला। आज एकजनालाई जोड्नेछौँ, आज एक दिन एकजनालाई मात्र जोड्नेछौँ है त। सम्पूर्ण साथीहरूलाई समेट्नु पर्नेछ, त्यसकारण सरी भन्न चाहन्छु निराजन। सुरेशजी पनि आउनुभयो है। सुरेशजी सन्चो हुनुहुन्छ, आज किन लेट आउनुभयो है? अब हामीसँग 9वटा क्वेसन बाँकी छन्। तपाईँले हाम्रो 3वटा रुल प्रयोग गरेर आउनुहोला र हाम्रो पेजलाई लाइक र फलो र यो पोस्टलाई सेयर गरिदिनु होला। तपाईँलाई म पक्कै पनि एड गर्नेछु। सुरेशजी तपाईँले अन्तिममा आएर हामीलाई सहयोग गर्नु पर्यो है त, सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु पर्यो। राजेश ठकुरीजी सेयर गरेको छु, कल गर्नुहोला भन्नुभएको छ र उहाँको कलको चिन्ह देखिएको छ, उहाँलाई हामी कलमा निम्त्याउनेछौँ।
हेलो।
हेलो हजुर राजेशजी सन्चै हुनुहुन्छ कहाँ?
हजुर सन्चै, म काश्मीरबाट।
ल है त राजेशजी, हामी कार्यक्रमतर्फ लागौँ।
ल है त, त्यसपछि हामी कार्यक्रमतर्फ तपाईँ नम्बर चुज गर्नुहोस्।
तपाईँ नम्बर चुज गर्नुहोस्।
कुन बाँकी होला?
हामीसँग 4 6 8 12 13 14 16 18 19
हामीसँग 4 6 12 13 14 16
4 नम्बर।
बाँकी छ।
18 19 बाँकी।
4 नम्बर।
ल तपाईँको 4 नम्बर सुन्नु होला है त।
ल तपाईँको 4 नम्बर सुन्नु होला है त।
हवस् हवस्।
ल तपाईँले 4 नम्बर हामी दुईचोटि क्वेसन र अप्सन एन्सर भन्ने छौँ।
र तपाईँले 4 नम्बर हामी दुईचोटि क्वेसन र अप्सन एन्सर भन्ने छौँ।
तपाईँले 15 सेकेन्डभित्र सही एन्सर मिलाउनु पर्नेछ, एउटा नम्बर चुज गर्नुपर्नेछ है त, एउटा अप्सन।
तपाईँले 15 सेकेन्डभित्र सही एन्सर मिलाउनु पर्नेछ, एउटा गर्नुपर्नेछ है, एउटा अप्सन गर्नुपर्नेछ है।
हवस् हवस्।
र तपाईँलाई रहेको छ 4 नम्बर, नेपालमा कतिवटा अस्पताल रहेका छन्?
तपाईँलाई 4 नम्बर नेपालमा कतिवटा अस्पताल रहेका छन्?
Option A 113, option B 123, option C 213, option D 103।
Option A 113, option B 123, option C 213, option D 103।
फेरि क्वेसन सुन्नु होला, नेपालमा कतिवटा अस्पताल रहेका छन्?
फेरि क्वेसन सुन्नु, नेपालमा कतिवटा अस्पताल रहेका छन्?
Option A 113, option B 123, option C 213, option D 103।
Option A 113, option B 123, option C 213, option D 103।
C number.
Option C 213 भन्नुभएको।
Option C 213 भन्नुभएको
हजुर हजुर।
ल है त, त्यसलाई फिक्स गरिसकेँ।
है त, त्यसलाई फिक्स गरिसकेँ।
र तपाईँलाई रहेको थियो नेपालमा कतिवटा अस्पताल रहेका छन्?
र तपाईँले नेपालमा कतिवटा अस्पताल रहेका छन्?
र तपाईँले अप्सन सी 213 भन्नुभएको छ।
र तपाईँले अप्सन सी 213 भन्नुभएको छ।
राजेशजी तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो 123वटा है त।
तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो 123वटा है त।
हवस् हजुर, 123।
र फेरि पनि हेरिदिनु होला, कार्यक्रममा आइदिनु होला राजेशजी, अहिले छुट्टिन्छौँ है त।
र फेरि पनि हेरिदिनु होला, कार्यक्रममा आइदिनु होला, अहिले छुट्टिन्छौँ है त।
हवस् हवस्।
सुरेशजी हुनुहुन्छ, सेयर गरिसके ग्रुपमा, केही समय लाग्छ एडमा भन्नुभएको छ। हामी कार्यक्रम त अन्तिममा छौँ। सुरेशजी तपाईँले ढिलो गर्नुभयो, तपाईँकै सहयोग बिना हाम्रो कार्यक्रम चल्दैन नै भनौँ। हाम्रो आज साथीहरू पनि कमै आए तपाईँको सेयर नगर्नको कारण। सुरेशजी हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। अब 1 2 3 4 5 6 7 7वटा क्वेसन मात्रै बाँकी छन्, अरू सबै गइसके, 13वटा क्वेसन गइसके र हामीसँग बाँकी भनेको 7वटा क्वेसन, 6 8 12 13 14 16 18 19, 8वटा क्वेसन बाँकी छन् है त। र आज पनि कार्यक्रममा कोही साथीहरू विजय भएका छैनन् र प्रयास गर्नुहोला, आउनुहोला, तपाईँ एक विजय बन्नुहोला भन्न चाहन्छु। तपाईँ आउनुहोला, पक्कै पनि आउनुहोला। यस भण्डारीजी कल मी कल भन्नुभएको छ। तपाईँले हाम्रो यो पोस्टलाई सेयर गर्नुपर्नेछ है, ग्रुपमा हुन्छ या तपाईँको सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि पछि तपाईँलाई पक्कै पनि एड गर्नेछु। विजय भएर हो सर, कल भए याद हुन्थ्यो के हो भन्नुभएछ। र सुरेशजी केही छैन, विजय हुनुहुन्छ भने त्यसको लागि केही छैन। ल है त, तपाईँलाई म कलमा ल्याउने छु। उहाँ सुरेशजीले सेयर गर्नुभएको छ, उहाँलाई म कलमा ल्याउने छु। तपाईँ पनि सेयर गरिदिनु होला, हाम्रो पेजलाई लाइक गरिदिनु होला, तपाईँलाई पनि पक्कै पनि ल्याउने छु। उहाँ आज सुरेशजी दर तयारीमा ती दुईवटा क्वेसनको सही आन्सर दिएर तेस्रो क्वेसनमा अट्किनु भएको थियो, आज पनि प्रयास गर्नेछन्।
हजुर सर नमस्ते।
हेलो हजुर नमस्ते, सन्चै हुनुहुन्छ सुरेशजी?
एकदमै सर बाँचिरहेको भन्नुपर्छ, तर अरू लाइभले गर्दा आज हजुरको लाइभ नै छुट्यो कि यादै भएन। अहिले देखेँ, बल्ल बल्ल अहिले देखेँ।
ए तपाईँको आज किन ढिला आउनु भयो भन्ने सोचेको थिएँ र केही छैन, तपाईँ बिजी हुँदो रहेछ र हामी कार्यक्रमतर्फ लागौँ सुरेशजी।
हजुर हुन्छ, बिजी भन्दा नि म रवि सरको लाइभ, त्यो रवि सरको बारेमा आज एकजनाले नराम्रो बोलेको थियो होइन, त्यो भएर चाहिँ मैले त्यो लाइभ हेरिरहेको थिएँ के रहेछ सत्य सत्य भनेर त्यो लाइभमा भुलिहालेँ कि। अनि अहिले देख्दा ट्याक्क यता यो टाइम धेरै गएको रहेछ भन्ने भयो, त्यही भएर सेयर त गरेँ तर साथीहरूले कसैले कन्फर्म गरेको छैन।
ए हो र, केही छैन सुरेशजी, ल त आज प्रयास गर्नु होला है त, आज विजय बन्नु होला।
एकदमै सर, हुन्छ सर, सक्दो प्रयास गर्नेछु। र के छ कस्तो छ, कतिवटा क्वेसन गयो भनिदिनु।
हामीसँग 12वटा क्वेसन गए, 8वटा क्वेसन बाँकी छन्। 6, 8, 12, 13, 14, 16, 18, 19 बाँकी छ। ल है त, 6 नम्बर सुन्नु होला है त।
ल 6 गरिदिनु।
तपाईँको 6 नम्बर, जल प्रवाहका हिसाबले सबैभन्दा ठुलो नदी कुन हो?
हजुर।
Option A Karnali, option B Saptakoshi, option D Mahakali, option D Narayani. फेरि क्वेसन सुन्नु होला, जल प्रवाहका हिसाबले सबैभन्दा ठुलो नदी कुन हो? अप्सन ए कर्णाली नदी, option B Saptakoshi, option C Mahakali, option D Narayani. हजुर
जल प्रभाव, जल प्रभाव भन्नुभयो कि जलले भरिपूर्ण र प्रभाव?
हजुर त्यही हो। जल प्रवाहका कारणले हिसाबले सबैभन्दा ठुलो नदी कुन हो? सबैभन्दा ठुलो नदी कुन हो? Option A Karnali, option B Saptakoshi, Mahakali, Narayani. तपाईँलाई 15 सेकेन्ड हुनेछ है। तपाईँले चारवटा माथि एउटा चुज गर्नुपर्नेछ।
कर्णाली हेरिदिनु।
कर्णाली भन्नुभएको
कर्णाली, कर्णाली।
ल है त, तपाईँले कर्णाली, अप्सन ए कर्णाली नदी भन्नुभएको छ। तपाईँलाई रहेको थियो जल प्रवाहका हिसाबले सबैभन्दा ठुलो नदी कुन हो?
हजुर, के गर्ने खै कन्फ्युज भयो त।
तपाईँले अप्सन ए कर्णाली नदी भन्नुभएको छ। सुरेशजी, तपाईँको गेस मिलेको छैन, सरी भन्न चाहन्छु। त्यसको सही आन्सर थियो सप्तकोशी है त। सुरेशजी हजुर, प्रयास गर्नु होला, फेरि पनि आउनु होला है त सुरेशजी। अहिले छुट्टिन्छ।
एकदमै एकदमै हुन्छ सर, हुन्छ।
हजुर
एसएमएस गर्नु ल, कहिले पनि कार्यक्रम स्टार्ट हुनुभन्दा पहिला मलाई इनबक्समा एसएमएस।
हजुर, हुन्छ हुन्छ, पक्कै पनि। ल है त, छुट्टिन्छौँ भाइ। सुरजी आउनु भएको थियो, उहाँलाई रहेको थियो जलप्रवाहका कारण हिसाबले सबैभन्दा ठुलो नदी कुन हो? त्यसको सही आन्सर थियो सप्तकोशी। फेरि तपाईँ पनि जोडिन चाहनुहुन्छ भने तपाईँले हाम्रो 3वटा रुल प्रयोग गर्नुपर्नेछ। हाम्रो पेजलाई लाइक, फलो र अनि पछि यो पोस्टलाई सेयर अनिवार्य रूपमा गर्नुपर्नेछ। तपाईँलाई सेयर गरेको छ भने तपाईँलाई कार्यक्रममा अनिवार्य रूपमा निम्त्याउनेछौँ, छिटोभन्दा छिटो निम्त्याउनेछौँ। हामीसँग समय थोरै छ र तपाईँ पनि आउनुहोला भन्न चाहन्छु। छिटो एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु। एड गरेको छु बिनु मल्लजी। हेलो बिनुजी।
नमस्ते नमस्ते दादा।
हजुर नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ?
म रायलदेखि हो भने।
बझाङदेखि नै हो?
हो त।
हजुर बिनुजी, तपाईँ आज कार्यक्रममा हुनुहुन्छ, तपाईँ प्रयास गर्नुहोला, तपाईँ नम्बर चुज गर्नुहोस्। कति भन्नुभयो? तपाईँको आवाज अट्केर आउँदैछ बिनुजी, फेरि भन्नुहोला, तपाईँको आवाज अट्केर आउँदैछ, तपाईँको नेट स्लो छ
एकदम नेट स्लो छ। ल क्वेसन चुज गर्नेछौँ।
बिनुजी।
क्वेसन
हजुर फेरि भन्नुहोला,
क्वेसन क्वेसन
तपाईँको आवाज बिल्कुलै सुन्नेको छैन बिनुजी, तपाईँको आवाज अट्केर आउँदैछ, हामी केही पनि सुनिरहेको छैनौँ
क्वेसन बताउनु, क्वेसन बताउनु भनिरहेको छु दादा।
बिनुजी।
हजुर हजुर, क्वेसन बताउनु।
तपाईँको नेट स्लोको कारण तपाईँको आवाज कति पनि सुनिरहेको छैन है। कति भन्नुभयो? तपाईँसँग 8, 12, 13, 14, 16, 18, 19 बाँकी छ बिनुजी।
16।
16 नम्बर भन्नुभएको?
एकदम।
हजुर तपाईँको 16 नम्बर सुन्नु होला है त।
हुन्छ हुन्छ।
फेरि तपाईँको नेट स्लो छ, फेरि पनि हामी प्रयास गर्नेछौँ। तपाईँको 16 नम्बर, नेपालमा सर्वप्रथम कागजी नोटको प्रचलन कहिलेदेखि भएको हो? र अप्सन सुन्नुहोला। अप्सन ए विक्रम सम्वत 2000 पुस 1 गते, अप्सन बी विक्रम सम्वत 2004 मङ्सिर 1 गते, अप्सन सी विक्रम सम्वत 2002 असोज 1 गते, अप्सन डी विक्रम सम्वत 2002 कार्तिक 1 गते। फेरि क्वेसन सुन्नुहोला, नेपालमा सर्वप्रथम कागजी नोटको प्रचलन कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2000 पुस 1 गते, अप्सन बी विक्रम सम्वत 2004 मङ्सिर 1 गते, अप्सन सी विक्रम सम्वत 2002 असोज 1 गते, अप्सन डी विक्रम सम्वत 2002 कार्तिक 1 गते।
अप्सन
कति भन्नुभयो बिनुजी? तपाईँको आवाज बिल्कुलै सुनेको छैन बिनुजी, फेरि भन्नुहोला।
बी भने बी अप्सन बी।
है त तपाईँको अप्सन बी विक्रम सम्वत 2004 मङ्सिर 1 गते भन्नुभएको है त, त्यसलाई फिक्स गरिसकेँ।
हजुर हजुर।
तपाईँलाई रहेको थियो नेपालमा सर्वप्रथम कागजी नोटको प्रचलन कहिलेदेखि भएको हो र तपाईँले अप्सन बी विक्रम सम्वत 2004 मङ्सिर 1 गते भन्नुभएको छ। सरी भन्न चाहन्छु बिनुजी, त्यसको सही आन्सर थियो विक्रम सम्वत 2002 असोज 1 गते है त। फेरि पनि आउनु होला बिनुजी, अहिले छुट्टिन्छौँ।
हुन्छ दादा, हुन्छ। Okay bye bye.
ल
Okay bye bye.
है, बाई, गुड नाइट। बिनु मल्लजी आउनुभएको थियो, उहाँलाई रहेको थियो नेपालमा सर्वप्रथम कागजी नोटको प्रचलन कहिलेदेखि भएको हो? त्यसको सही आन्सर थियो विक्रम सम्वत 2002 साल असोज 1 गते। तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईँले अनिवार्य रूपमा यो पेजलाई लाइक, हाम्रो पेजलाई लाइक र सेयर गर्नुपर्नेछ है त। सुरेशजीले भन्नुभएको छ सेयर गर्नु ल अल मी फ्रेन्ड्स भन्नुभएको छ, उहाँले पनि रिक्वेस्ट गर्नुभएको छ। म पनि रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, तपाईँले सेयर अनिवार्य रूपमा गरिदिनु होला, किनकि अरू साथीहरूलाई पनि जानकारी हुन्छ। छिटो एक्सेप्ट गरिदिनु होला है त। प्रिन्स सुगम विष्ट मिनु भन्नुभएको छ, उहाँले कलमी सर भन्नुभएको छ। तपाईँले हाम्रो यो पोस्टलाई सेयर गर्नुहोला भन्न चाहन्छु। हाम्रो पेज कार्यक्रम, हाम्रो पेज प्रदेशीका ज्ञानको कुरालाई पनि लाइक गर्नुहोला। हजुर नमस्ते दर्शन अङ्कल।
नमस्ते, गुड इभिनिङ। आरामै?
हजुर इभिनिङ, गुड इभिनिङ। हजुर आरामै छौँ तपाईँ?
एकदमै आरामै बसी बसी
है त हामी कार्यक्रमतर्फ लाग्यो, तपाईँ नम्बर चुज गर्नुहोस् है त।
ल ल 13।
है त तपाईँको लक्की नम्बर 13 सुन्नुहोला, सजिलै छ।
ल।
गैँडाको कतिवटा खुर हुन्छन्? Option A 15, option B 12, option C 4, option D 6। फेरि क्वेसन सरी भन्न चाहन्छु साथीहरू, कार्यक्रम हेर्दै हुनुहुन्छ भने कल नगरिदिनु होला प्लिज भन्न चाहन्छु। तपाईँ अप्सन क्वेसन सुन्नु होला है त। गैँडाको कतिवटा खुर हुन्छन्? Option A 15, option B 12, option C 4, option D 6। Hello hello DS Bhandari अङ्कलजी, उहाँ नेटबाट बाहिरिनु भएको छ, उहाँको कल काटिएको छ। र तपाईँ पनि जोडिन चाहनुहुन्छ भने हामीसँग हाम्रो रुल प्रयोग गरिदिनु होला। र हामी अन्तिममा छौँ र तपाईँलाई 8, 12, 14, 18, 19 बाँकी छ।
र छिटो आउनुहोला भन्न चाहन्छु साथीहरू। हाम्रो यो गानासँगै हामीले कार्यक्रम अन्तिममा ल्याउनेछौँ। तपाईँहरू पनि कार्यक्रममा जोडिन चाहन्छु भने तपाईँले हाम्रो रुल प्रयोग गर्नुपर्नेछ। हाम्रो पेज प्रदेशीका ज्ञानका कुरा पेजलाई लाइक, फलो र हाम्रो कार्यक्रमलाई सेयर गर्नुपर्नेछ। अनि पछि तपाईँलाई हामी कार्यक्रममा अनिवार्य रूपमा निम्त्याउनेछौँ। हामीसँग समय थोरै छ, 5वटा क्वेसन बाँकी छन्, अरू सबै गइसक्यो। हामी दुई तिनजनालाई जोड्न चाहन्छौँ, दुईजनालाई एकजनालाई जोड्न चाहन्छौँ र तपाईँ पनि आउनुहोला, छिटो आउनुहोला भन्न चाहन्छु। आजको विजय कोही पनि भएको छैन। तपाईँ विजय बन्न चाहनुहुन्छ भने तपाईँ आउनुहोला है त। योभन्दा अगाडि डिएस भण्डारी अङ्कललाई परेको थियो। अब 13 नम्बर, गैँडाको खुर कतिवटा हुन्छन्? Option A 15, option B 12, option C 4, option D 6। उहाँलाई क्वेसन रहेको थियो र त्यसको सही एन्सर थियो अप्सन बी 12। त्यसको सही एन्सर राख्नुहोला। गैँडाको कतिवटा खुर हुन्छन्? गैँडाको 12वटा खुर हुन्छन् है त। मलाई पहिला प्रोग्राम सेयर गरेको थियो भने तपाईँले एडमी भन्नुपर्नेछ। तपाईँको एडमी भनेको माथि गइसकेको हुन्छ, सरी भन्न चाहन्छु। फेरि पनि एडमी भन्नुहोला र अनि पछि कार्यक्रममा आउनुहोला। तुलाराज अविरल भन्नुभएको छ, उहाँलाई तुलाराम अविरलजी भन्नुभएको छ मलाई अब तपाईँले हाम्रो कार्यक्रमलाई रुल प्रयोग गरेर आउनुपर्नेछ। तपाईँले कार्यक्रम रुल प्रयोग गरिसक्नु भएको छ भने तपाईँले एडमी भन्नुपर्नेछ। हाम्रो रुल प्रयोग गरिसकेपछि एडमी भनेपछि तपाईँ हामी कार्यक्रममा छौँ भने तपाईँको एडमी भनेको माथि गइसकेको हुन्छ, अरू साथीहरूले पनि एडमी भनेको हुन्छ। त्यसकारण तपाईँलाई कार्यक्रममा निम्त्याउन नचाहेको होइन, फेरि पनि एडमी भन्नुहोला साथीहरू। र फेरि पनि हाम्रो कार्यक्रम सधैँ सञ्चालन हुने आइतबार, मङ्गलबार र शुक्रबार। तपाईँलाई 3वटा क्वेसन रहनेछ। 3वटा क्वेसनमा तपाईँले सही एन्सर दियो भने 3वटा क्वेसन पनि अप्सन पनि रहनेछ। तीनवटा क्वेसनको सही एन्सर 4वटा अप्सनमा एउटा सही एन्सर चुज गर्नुपर्नेछ। 3वटा क्वेसनको सही एन्सर मिलायो भने तपाईँलाई 65 रुपियाँ रिचार्ज हुनेछ। र हामी कार्यक्रमको अन्तिममा छौँ, हामीले छुट्टिनु पर्नेछ आज। फेरि पनि आउनुहोला आइतबार, मङ्गलबार, शुक्रबार कार्यक्रम सञ्चालन हुने प्रदेशीका ज्ञानका कुरा। अहिले पनि हामी छुट्टिन्छौँ एउटा गाना राखेर तपाईँलाई है त। हामीले एकजनालाई निम्त्याउने भनेका थियौँ र तपाईँले एडमी भन्नु भएन, सरी भन्न चाहन्छु। फेरि पनि आउनुहोला साथीहरू, सम्पूर्णलाई सरी भन्न चाहन्छु किनकि तपाईँले एडमी भनेको छ भने माथि गइसकेको हुन्छ। त्यसकारण हामीले कार्यक्रममा निम्त्याउन चाहेको होइन, सरी भन्न चाहन्छु। फेरि पनि आउनुहोला, हामी छुट्टिन्छौँ, बाई।
झरझर्ने झरना त कलकल बग्ने खोली। जोडी राम्रो परेवाको गीत जुरेलीको, गीत जुरेलीको। हे जोडी राम्रो परेवाको गीत जुरेलीको, गीत जुरेलीको। झल्काउने परेछ मेरी बास्कलीको चैरमसी चैर, मेरी बास्कलीको चैरमसी चैर, मेरी बास्कलीको चैरमसी चैर।
हजुर त परदेशी सोह्र लाग्थ्यो, सोह्र